नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 3 वर्षीय बालिका हत्या प्रकरणमा गृहमन्त्रीमा वार्ता जारी, के भयो निर्णय, यसबारे सब जानकारी। मलेसिया रोजगारीमा सिन्डिकेट 15-25वटा मात्रै म्यानपावरले मात्र श्रमिक पठाउन पाउने कुन कुन, यसबारे सब जानकारी। बलात्कार जस्ता जघन्य अपराधमा कडा सजाय माग गर्दै अनिश्चितकालीन धरना। काठमाडौँ महानगरद्वारा 92 निजी विद्यालयको अनुमति रद्द गर्ने प्रक्रिया सुरु। सप्तरीमा तस्करलाई पक्राउ गरेर छाडेको आरोप लागेका सहीको जिम्मेवारी खोसियो। जुनी चाँदेका पहिरो पीडित अलपत्र। रिसाङका विस्थापितलाई 3 ठाउँमा राख्ने सहमति। एक सातादेखि भेरी करिडोर अवरुद्ध। डोल्पामा छैन ग्यास र पेट्रोलियम पदार्थ। 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा किशोर पक्राउ। चितवनमा बससँग ठोकिएर मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। र ओलीको दाबी, बालेन नेतृत्वको सरकार 5 वर्ष कुनै हालतमा टिक्दैन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले विभिन्न 92 संस्थागत निजी विद्यालयको अनुमति वा स्वीकृति रद्द गर्ने सम्बन्धी 35 दिने सूचना जारी गरेको छ। महानगर क्षेत्रभित्र प्रचलित कानुन बमोजिम अनुमति वा स्वीकृति लिई सञ्चालनमा रहेका तर हाल रद्द गर्नुपर्ने अवस्थामा रहेका विद्यालयलाई 35 दिनभित्र आवश्यक कागजातसहित विवरण पेश गर्न विभागले निर्देशन दिएको हो। शिक्षा ऐन 2075 को दफा 36 बमोजिम विद्यालयको अनुमति वा स्वीकृति रद्द गर्नुपर्ने अवस्था आएकाले सो सूचना प्रकाशित गरिएको शिक्षा विभागका प्रमुख नवराज ढकालले जानकारी दिएका छन्। तोकिएको अवधिमा चित्त बुझ्दो जवाब नआए विद्यालयको अनुमति वा स्वीकृति रद्द गर्ने प्रक्रिया अघि बढाउने उनले स्पष्ट पारे। यसअघि पनि दर्ता भएर सञ्चालनमा नरहेका संस्थागत विद्यालयको स्थलगत अनुगमन गरी अनुमति खारेज गर्ने निर्णय महानगरपालिकाले गरेको थियो। नगर शिक्षा समितिको बैठकले कागजमा मात्र सीमित र वास्तविकतामा सञ्चालनमा नरहेका विद्यालयको अनुमति खारेजी प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। महानगरपालिकाले संस्थागत विद्यालयको सञ्चालन, कक्षा तथा विषय थप नाम, स्थान र स्वामित्व परिवर्तनका विषयमा कानुन ऐन निर्धारित मापदण्ड अनुसार काम कारबाही अघि बढाउँदै आएको छ। त्यस्तै दर्शकवृन्द, वैदेशिक श्रम गन्तव्य मुलुक मलेसियामा नेपाली श्रमिकको भर्ना प्रक्रियामा पुनः सिन्डिकेट हाबी गराउने खेल सुरु भएको छ। मलेसिया सरकारले आफ्नो विदेशी कामदार केन्द्रीकृत व्यवस्थापन प्रणाली पोर्टलमा नेपालमा करिब 1200 इजाजत प्राप्त म्यानपावर कम्पनीहरूमध्ये 25वटालाई मात्र रजिस्ट्रेसन डकुमेन्ट एजेन्सीका रूपमा स्वीकृत गरेपछि यसले वैदेशिक रोजगार क्षेत्रमा ठूलो हलचल ल्याएको छ। लामो समयदेखि पर्दाभित्र चलिरहेको यो सिन्डिकेटको खेल अन्ततः कार्यान्वयनमा आएको व्यवसायीले बताएका छन्।
यस्तो देखिएसँगै सरकारवाला व्यवसायीहरूले यसको तीव्र विरोध गरेका छन्। यो व्यवस्थाले बाँकी 1175 भन्दा बढी कानुनी रूपमा दर्ता भएका व्यवसायीहरूलाई बजारबाट बाहिर धकेल्ने मात्र नभई मलेसिया जाने गरिब श्रमिकहरूमाथि चर्को आर्थिक भार थपिने र शोषण बढ्ने निश्चित देखिएको व्यवसायीहरूले गुनासो गरेका छन्। यसअघि मलेसियाको केन्द्रीकृत व्यवस्थापन प्रणाली पोर्टलमा नेपालका सबै इजाजत प्राप्त म्यानपावर कम्पनीहरूले स्वतन्त्र रूपमा श्रमिक पठाउन पाउने व्यवस्था थियो। तर पछिल्लो परिवर्तनले 25 वटा संस्थालाई मात्रै आधिकारिकता दिएर अन्यलाई निषेध गरिएको छ। यसले गर्दा मलेसियाका रोजगारदाताहरूले मागपत्र पाउँदा ती 25 वटा एजेन्सीलाई मात्र छनौट गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष डगबहादुर खत्रीले कडा शब्दमा आपत्ति जनाएका छन्। उनका अनुसार यो कदमले नेपालको प्रचलित ऐन, नियम र कानुन बमोजिम वैधानिक रूपमा व्यवसाय गरिरहेका व्यवसायीहरूको प्रतिस्पर्धा गर्ने अधिकारलाई कुण्ठित गरेको छ। अध्यक्ष खत्रीले भने, नेपालमा 1200 व्यवसायी हुँदाहुँदै 25 वटालाई मात्र सूचीकृत गर्नु भनेको सिधै एकाधिकार हो। यसले स्वार्थ प्रतिस्पर्धालाई समाप्त पार्छ र अन्ततः श्रमिकमाथि नै आर्थिक शोषणको बाटो खोल्छ। त्यस्तै दर्शकवृन्द, सप्तरीमा सामानसहित पक्राउ परेका तस्करहरूलाई प्रहरी कार्यालयबाटै छाडेपछि विवादमा परेका इलाका प्रहरी कार्यालय बोधेबर्साईका कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक सही शिवशङ्कर शर्माको जिम्मेवारी खोसिएको छ। सही शर्मालाई शुक्रबार नै जिल्ला तानिएको हो। गत साउन 18 गते वेदबसाई नगरपालिका 5 स्थित बोधेसराई गाउँबाट अपराह्न करिब 3:30 बजे भारतबाट भन्सार छली गरी ल्याइएको मोबाइल पोर्टस मोटरसाइकल सामानसहित भरिया सुनिल मण्डललाई स्थानीयको सहयोगमा प्रहरीले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बोधेबसाईमा ल्याएको थियो। पक्राउ परेका भरिया मण्डल र मोटरसाइकलसहित सामान छुटाउन मुख्य कारोबारी देवकुमार यादव इलाका प्रहरीमा पुगेका थिए। सामान छुटाउन पुगेका यादवलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो, तर तस्करलाई बचाउन प्रहरीले घटना विवरण मुचुल्का पनि फेरबदल गरिएको थियो। प्रहरीले भने घटनाको समय र स्थान फरक उल्लेख गर्दै साउन 19 गते राति 12:30 बजे बोधेबसराई नगरपालिका 5 स्थित शिवचोकबाट नम्बर प्लेट नखुलेको हिरो कम्पनीको रातो रङको 160 सिसी एक्सिट मोटरसाइकल तथा विभिन्न मोबाइलका सामान बरामद गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले साउन 21 गते जारी गरेको प्रेस विज्ञप्ति अनुसार प्रहरी टोलीलाई देख्ने बित्तिकै मोटरसाइकल र बोरा सोही स्थानमा छाडेर तस्कर फरार भएका थिए। प्रहरीले बोराहरू खाली खोजी जाँच गर्दा विभिन्न मोबाइलका सामान फेला पारेको थियो। त्यस्तै दर्शकवृन्द, पाल्पामा 10 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा 16 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार गत साउन 15 गते दिउँसो घटना भएको हो। पीडित बालिकाले किटानी जारी दिएपछि घटना बाहिर आएको हो। प्रहरीका अनुसार 16 वर्षीय आरोपी किशोरले 10 वर्षीय बालिकालाई आफ्नो घरमा लिची खान बोलाएका थिए। त्यसै क्रममा घटना भएको प्रहरीको भनाइरहेको छ। घटनाबारे भदौ 4 गते जिल्ला प्रहरी कार्यालय पाल्पामा लिखित किटानी जारी परेपछि प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटाइएको थियो। प्रहरीले आरोपी किशोरलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको छ। पक्राउ परेका किशोरलाई जिल्ला अदालत पाल्पाबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, बलात्कारपछि हत्या गरिएकी बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिकाको परिवारसँग गृह मन्त्रालयमा वार्ता जारी छ।
बालिकाका आमा बुबासँग गृह मन्त्रालयमा जारी वार्तामा गृहमन्त्री सुदन गुरुङ, गृह सचिव र नेपाल प्रहरीका प्रहरी महानिरीक्षक समेत सहभागी छन्। भर्खरै कानुन मन्त्री सोभिता गौतम पनि वार्तामा सहभागी भएकी छन्। वार्ताका लागि बालिकाका बुबा र आमालाई काठमाडौँ ल्याइएको थियो। त्यस्तै दर्शकवृन्द, बलात्कार जस्ता जघन्य अपराधमा कडा कानुनी सजायको व्यवस्था गर्नुपर्ने माग राख्दै प्रदर्शनकारीहरूले दिउँसोदेखि अनिश्चितकालीन धरना सुरु गरेका छन्। प्रदर्शनकारीहरूले सरकारका तर्फबाट प्रतिनिधि आएर संविधान संशोधन लगायत माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुपर्ने बताएका छन्। साथै यस्ता जघन्य अपराधमा कडा तथा प्रभावकारी दण्डको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। सरकारसँग वार्ता पूरा नभएसम्म धरना जारी राख्ने प्रदर्शनकारीहरूले बताएका छन्। केही दिनअघि सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएपछि दोषीलाई मृत्युदण्ड दिनुपर्ने मागसहित देशव्यापी आवाज उठिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।